Welcome to another solution series of Scholar Space. As you all know, Scholar Space is an open university whose main theme is education of the learner, for the learner and by the learner. र आज हामीले म्याथको इन्डिसेसको सोल्युसन सिरिज गर्न गइरहेका छौँ क्लास 10 को। And this video series is supported by Apple Educational Academy. है, हामीले यो सम इम्पोर्टेन्ट फर्मुलाजहरूको बारेमा पहिला पनि डिस्कस गरेका थियौँ। सो कारणले गर्दाखेरि चाहिँ हामीले यो फर्मुलालाई डिस्क्राइब गरेनौँ। यदि तपाईँलाई यो फर्मुला डिस्क्रिप्सन चाहिएको छ भने चाहिँ तपाईँले हाम्रो प्रिभियस भिडियोहरू हेर्नुपर्ने हुनेछ। र आज हामीले चाहिँ तीन प्रकारको क्वेसनहरू लिएर आएका छौँ। जस्तो यदि यस्तो खालको 1 नम्बर दिएको चाहिँ सिम्प्लिफाई भन्ने यस्तो खालको क्वेसन दिएको केसमा चाहिँ कसरी गर्ने, एक्स माइनस वाइ गरेर अनि सिम्प्लिफाई गरेर यस्तो यो खालको क्वेसन दियो भने कसरी गर्ने, अनि त्यसपछि 3 नम्बरको यस्तो खालको क्वेसन गर्नु पऱ्यो भने कसरी गर्ने, यस्तो खालको सोल्युसन सिरिज आज हामीले सोल्युसन गर्नेछौँ। र सबभन्दा सुरुमा चाहिँ हामी फर्स्ट नम्बरको क्वेसन सोल्युसनमा छौँ। र तपाईँहरूलाई मैले ऱ्यापिडली भनिरहेको पनि छु, यो फर्मुलाको सोल्युसन गर्नुभन्दा अगाडि तपाईँसँग चाहिँ त्यो फर्मुलाको क्लियर कन्सेप्ट हुनुपर्ने नै हुन्छ। यदि तपाईँसँग त्यो फर्मुलाको क्लियर कन्सेप्ट भयो भने चाहिँ तपाईँले इजिली यस्ता खालको क्वेसनहरूलाई मजाले सोल्युसन गर्न सक्नुहुन्छ। सोल्युसन अब फर्स्टको क्वेसन के थियो भन्दाखेरि चाहिँ 1 अपन 1 माइनस ए को power x minus y plus 1 upon 1 minus a y minus x। अब यो क्वेसनलाई कसरी गर्ने भन्दाखेरि 1 माइनस, अनि हामीलाई के थाहा थियो भन्दाखेरि चाहिँ ए को पावर एम अपन ए को पावर एन यदि हुन्छ भने चाहिँ यसलाई हामीले चाहिँ लेख्दाखेरि ए को पावर एम माइनस एन लेख्न मिल्छ कि मिल्दैन, मिल्छ नि त होइन। अनि जुन यहाँ क्वेसन छ, क्वेसन चाहिँ सेकेन्ड फर्मेटमा दिएको कारणले छ, ए माइनस एन जस्तो फर्मेटमा दिएको छ, त्यो कारणले गर्दा यसलाई हामीले चाहिँ यस्तो फर्मेटमा लेख्न सक्छौँ, ए को पावर एक्स अपन ए को power y plus 1 upon 1 minus ए को पावर why upon ए को power x equal to 1 upon, अब यसलाई चाहिँ डाइरेक्टली ए को पावर why minus ए को पावर एक्स अपन ए को पावर why भनेर लेख्न सकिन्छ, प्लस 1 अपन ए को पावर एक्स माइनस ए को पावर why upon ए को पावर एक्स है। अब यो क्वेसनको चाहिँ सोल्युसन गर्दाखेरि यो भ्यालु चाहिँ के जान्छ, यो भ्यालु माथि जान्छ है, ए को पावर why upon ए को पावर why minus ए को पावर एक्स प्लस ए को पावर एक्स ए को पावर एक्स माइनस ए को पावर why है। अब यो ए को पावर why छ अनि यो के छ, ए को पावर why minus ए को पावर एक्स छ है। अब हुन त यसलाई चाहिँ हामीले अर्को तरिकाबाट गर्न सकिन्छ, त्यही पनि यसलाई अझ सिम्पल फर्ममा चाहिँ गरौँ है। जस्तो यो ए को पावर एक्स अपन ए को पावर एक्स माइनस ए को पावर वाइलाई यता लिउँ, अनि हामीलाई के थाहा हुन्छ, माइनस गर्ने बित्तिकै यसको के हुन्छ त, यसको सिम्बल चाहिँ चेन्ज हुन्छ है, ए को पावर why upon ए को पावर एक्स माइनस ए को पावर why है, यो कन्भर्ट चाहिँ हुन्छ। अब ए को पावर एक्स माइनस ए को पावर why भनेपछि के भयो त, यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, भनेपछि यो दुईवटा भ्यालु के हुन्छ, कट हुन्छ। लास्टमा एन्सर कति आउँछ, 1। अनि तपाईँहरूको लागि एउटा सानो ट्रिक के छ भने, यदि तपाईँले यस्ता खालको क्वेसनहरू गरिराख्नुहुन्छ भने यदि तपाईँको एन्सर चाहिँ 1 आएन भनेपछि तपाईँको एन्सर चाहिँ रङ हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले सोल्युसन गर्दा यस्ता खालको क्वेसनको तपाईँले सकेसम्म चाहिँ 1 एन्सर निकाल्न कोसिस गर्नुपर्ने हुन्छ। म्याक्सिमम क्वेसनहरू जस्तो अब इक्जाम्पललाई तपाईँको 95% क्वेसनहरूमा चाहिँ 1 एन्सर आएकै हुन्छ यस्ता खालको क्वेसनमा। यदि तपाईँको 1 एन्सर आएको छैन भनेपछि यो क्वेसनको एन्सर तपाईँले रङ निकाल्नुहुन्छ भने बुझिहाल्नुहोस् है। ल अब चाहिँ हामी नेक्स्ट क्वेसनभित्र जाउँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ सिम्प्लिफाई गर्ने 2x plus 3 minus 2x को प्लस 2 है। अब हामी सेकेन्ड क्वेसन गर्छौँ, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले चाहिँ के दिएको छ भन्दाखेरि here 2 को पावर x plus 3 minus 2 को power x plus 2 upon 2x plus 2। अब यसलाई कसरी सोल्युसन गर्न सकिन्छ त है, हाम्रो बेस सेम छ, 2 को पावर x into 2 को पावर 3, यसलाई यसरी लेख्न सकिन्छ। जस्तो हामीले के भनेको थियौँ भने चाहिँ ए को पावर m into ए को पावर n भनेको के हो त, ए को पावर m plus an हो नि त होइन। भनेपछि यहाँ ए को पावर m plus an जस्तो फर्ममा दिएको छ, त्यो कारणले गर्दा हामीले के गर्यौँ त यसलाई ब्रेकडाउन गऱ्यौँ, 2 को पावर x into 2 को पावर स्क्वायर अपन 2 को पावर x into 2 को पावर स्क्वायर। अब हामीले यसमा चाहिँ कमन लिन्छौँ, 2 को पावर x 2 को क्युब माइनस 2 को स्क्वायर अपन 2 को पावर x into 2 को स्क्वायर।
यो र यो क्यान्सल भयो है। 2 को पावर क्युब भनेको 8, 2 को स्क्वायर भनेको 4 अपन 4 भनेको चाहिँ 4 अपन 4, यो क्यान्सल भयो र यसको 1 आयो। जस्तो मैले माथि पनि भनिसकेको छु, यस्तो खालको क्वेसन चाहिँ यदि आएको छ भने यसको एन्सर चाहिँ 1 आउनुपर्ने हुन्छ है। र हामीले चाहिँ यसको 1 एन्सर निकाल्यौँ। अब तपाईँलाई फेरि एकचोटि रिभिजन गराइदिन्छु। यहाँ चाहिँ कस्तो दिएको छ भन्दा 2 को पावर एक्स प्लस 3 भनेको चाहिँ ठ्याक्कै यो फर्मेटमा दिएको छ। त्यो कारणले गर्दा यसलाई हामीले ब्रेकडाउन गऱ्यौँ होइन। अनि ब्रेकडाउन गरेर यिनीहरूको कमन एलिमेन्टहरू निकाल्यौँ जुन चाहिँ 2 को पावर एक्स थियो, अनि त्यसपछि त्यसलाई काट्यौँ। अनि काटिसकेपछि 2 को पावर 8 क्युब भनेको चाहिँ 8 भइहाल्यो, स्क्वायर भनेको 4 भइहाल्यो। अनि त्यसपछि सोल्युसन गर्दा 1 आयो है। अब हामी नेक्स्ट क्वेसन सोल्युसन गर्छौँ है त। क्वेसनको सोल्युसन क्वेसन नम्बर 3 है। क्वेसन नम्बर 3मा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ एफ को power n plus 2 minus 45 into F को power n minus 1 1 upon 16 into F को पावर एन। अब यस्तो खालको क्वेसनलाई कसरी सोल्युसन गर्न सकिन्छ है। गिभन क्वेसन के दिएको छ भन्दाखेरि चाहिँ एफ को power n plus 2 minus 45 into 5 को n minus 1 upon 16 into F को पावर एन इक्वल टु, अब यसलाई चाहिँ ब्रेकडाउन गर्ने, एफ को पावर एन इन्टु एफ को माथि जस्तै माइनस, अब हामीलाई के थाहा छ भने चाहिँ 5 9 छ 45 हुन्छ हो, तर अहिले हामीले चाहिँ त्यसलाई नचलाउँ, power minus 1 upon 16 into F को पावर एन है। अब यसलाई चाहिँ हामीले ब्रेकडाउन गरौँ है। अब यिनीहरूमा कमन एलिमेन्ट के छ त एफएन छ, भनेपछि एफ को power square minus 45 into F को power minus 1 upon 16 into F को पावर एन। यो र यो चाहिँ क्यान्सल भयो, भनेपछि के बाँकी रह्यो त एफ स्क्वायर माइनस, अब 45 भनेको के हो त भनेको 4 5 इन्टु होइन 5 9 चाहिँ 45 हो कि होइन, भनेपछि माइनस 1 अपन 16। अब यो भ्यालु र यो भ्यालु काट्न मिल्छ, किनभने हामीलाई के थाहा छ भनेपछि एफको पावर 1 इन्टु एफको पावर माइनस 1 भनेको के हो त, यो भनेको 1 माइनस 1 माइनस 1 जुन गर्दा 5 0 हुन्छ, यो भनेको 1 हो होइन। त्यो कारणले गर्दाखेरि के भयो त त्यो भ्यालु त्यो भ्यालु कट्यो। अब 5 को स्क्वायर भनेको के हो त 5 5 चाहिँ 25, 25 माइनस 9 अपन 16 है। अनि 25 माइनस 9 भनेको कति हो त 16 हो, अपन 16 इक्वल टु यो र यो कट्यो अनि त्यसपछि 1। अब हामीले चाहिँ तिनटै क्वेसन गर्दाखेरि चाहिँ के कुरा ख्याल गर्नुपर्छ भनेपछि प्रत्येक क्वेसन जति नै कम्प्लेक्स भए पनि यिनीहरू सबैको एन्सर के छ त 1 नै आएको छ होइन। त्यो कारणले गर्दा यदि तपाईँको क्वेसनको यस्ता खालको एल्जेब्रिक सल्युसनहरूको चाहिँ यदि 1 आएन भने चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले गरेको क्वेसन चाहिँ के छ रङ भएको छ। यदि 1 आउँदैन भनेपछि तपाईँले त्यसलाई फेरि सल्युसन गर्नतिर लाग्नुहोस् र हाम्रो लास्टमा अल्टिमेट एन्सर के आएको छ त 1 आएको छ। त्यही कारणले गर्दाखेरि हाम्रो एन्सर राइट छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई चाहिँ हाम्रो भिडियोप्रति कुनै राय प्रतिक्रिया अथवा चाहिँ सल्लाह सुझाव दिनु छ भने you have to like, subscribe our channel and go through the comment section to comment what you think about the channel. यदि तपाईँले यस्तै किसिमको भिडियोहरू हामीले चाहिँ फ्युचरमा पनि बनाउन चाहनुहुन्छ भने चाहिँ अथवा चाहिँ तपाईँलाई कुनै किसिमको कन्फ्युजन छ भने चाहिँ तपाईँले हाम्रो कमेन्ट सेक्सनमा डाइरेक्टली गएर आफ्नो चाहेको लागेको चाहिँ क्वेसनहरू चाहिँ तपाईँले ड्रप गर्नुहोस् र हामी त्यसको सोल्युसन गर्नेछौँ है। र प्लिज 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 यसलाई चाहिँ तपाईँले 10 क्लासको स्टुडेन्टसम्म पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु, ताकि चाहिँ उनीहरू यो भिडियो लेसनबाट चाहिँ बेनिफिट हुन सकुन्। Keep loving, keep innovating, School Space is always there for you. Thank you.